नमस्ते नमस्कार सम्पूर्णमा। गरे के हुँदैन, हाम्रो अभियान निरन्तर जारी छ भने आज मिति 2083 साल जेठ महिनाको 9 गतेको दिन आज श्रमका लागि आएका छौँ भने श्रम गर्ने क्रममा आज हामीले यो एरियालाई सफा गराउनेछौँ। माथि सफा गराइसकेछौँ भने हेर्न सक्नुहुनेछ, त्यतातिर सफा गरेको मान्छेहरू आएर एक्सर्साइज गर्दैछन्। यो हाम्रो ठाउँ एक्सर्साइज गर्ने पनि राम्रो ठाउँ बनेको छ एउटा। सबैजना आएर यसरी एक्सर्साइज गर्नुहुन्छ भने आज हामीले यो एरिया सफा गर्नेछौँ। आज लेडिज पार्टीहरू पनि आउने कुरा थियो, त्यही भएर आज यो एरिया हामी सरसफाइ गर्छौँ। सरसफाइ गरेर ए हाम्रा सेनापतिहरू, ओए के हो तिमीहरू लुतेहरू लुतो कनाउँदै बसेछन्। मेरा प्यारा प्यारा दोस्तहरू बिहानै बिहानै आउँछन् मसँग। ल ल ल नचल नचल, फेरि फेरि एकदम अति गर्छस् के तैँले त। ल अरे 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 अरे, ल माथि आइज माथि आइज माथि आइज नि त। ल आए आ अब गुड मर्निङ हजुर, गुड मर्निङ। आज श्रमका लागि आउनुहुने सम्पूर्णलाई विशेष धन्यवाद भन्छु। आज शनिबारको दिन अलि श्रम दिन भनेर पनि भनिएको छ भने यसरी सबैजना एक्सर्साइज गर्न पनि आउने, यसरी सरसफाइ गरेर यो एरियालाई माथि चढ्ने राम्रो बनाउने हाम्रो प्रयास छ। हेरौँ कस्तो हुन्छ, आज गर्दैछौँ। यति सरसफाइ सुरुवाती भयो। तल सफा गर्ने भनेको आज तल नगर्ने यतातिर गर्ने भन्ने कुरा भयो। ल यसरी हामीले बाटो सरसफाइ गर्दै अगाडि बढ्दैछौँ। कोही बस्ने स्टाइल पनि छुट्टै हुने रहेछ।
आजकै दिनमा थाहा पाइयो।
ल यसरी हामी
बस्ने तरिका चाहिँ हो क्या? मैले फर्स्टचोटि त्यस्तो देखेँ भन।
के अरे
बस्ने तरिका।
बस्ने तरिका अरे। ल बस्ने तरिका पनि राम्रै रहेछ।
मैले बस्ने तरिकामै फोटो खिच्न पर्ने कि दाइ,
ल हामी यसरी सरसफाइ गर्दै
अरूले पनि सिक्छ नि। अगाडि बढ्दैछौँ।
अगाडि बढ्दैछौँ। ल है अलि झपाझप काट्नु पऱ्यो अलिअलि होइन।
अरू बाँकी राम्रो
यहाँ रहेछ, सानो रहेछ, उता रहेछ होइन।
ए दाइ त
यहाँ अलिकति धेरै ठाडो भएको हुनाले यहाँ उकालोमा यो सिँढी बनाएर यहाँ ढुङ्गा राख्दैछौँ।
त्यही माथिपट्टि यहाँ सटर भएको त्यो भन न, हाम्रोतिर घर थियो ठुलो,
यसरी ढुङ्गा यो एरियामा अलिअलि रहेछ नि बिस्दै ढुङ्गा छ होइन।
पुल थियो खै साइकलहरू के राख्थ्यो क्या हो, बाटोमा थियो मोटरसाइकल थियो के हो।
पसिना त मेरा भाइ। पानी यहीँ छ नानी, पानी लिएर आऊ, पानी ल्याऊ। ल ल ल ल ल ल पानी लिएर आऊ, तिम्रो काम आयो। ल यसरी सरसफाइ हुँदैछ, सर डाँडातिर चढ्दैछौँ हामी। गरे के हुँदैन, हाम्रो अभियान निरन्तर जारी छ होइन। भनिदेऊ त एकचोटि, गरे के हुँदैन, हाम्रो अभियान के छ अरे? जारी छ।
अनि कसलाई हो?
थोती शनि हजुर ल ल त्यहीँ राख्नु हजुरले अहिले।
शनिबार श्रमदान।
ए ल ल ल ल ल ल
यहाँहरू सम्पूर्णलाई बिहानीको नमस्कार। हामी गरे के हुँदैन अभियानमा निरन्तर हाम्रो कार्य जारी छ। यसै कार्य सिलसिला अन्तर्गत हामीले पोखरी मार्ग हुँदै यसबाट माथि निक्लिएर एउटा बर्दघाटको भ्युज लिन सकिने र बिहानको मर्निङ वाक पनि आनन्दसँग लिन सकिने गरी एउटा ट्र्याक खोलिरहेका छौँ। यो अगाडि नै खोलिएको थियो, तर आउन जानलाई अत्यन्त कठिन अथवा चिप्लिने यिनी डरहरूबाट पनि मुक्त गराउँदै एउटा राम्रो बाटो र सरसफाइ साथसाथै त्यसलाई अलि चौडाइका रूपमा यहाँहरू सबैले आनन्द चराचुरुङ्गीहरूको एउटा आवाज साथसाथै बर्दघाटको उमङ्गलाई हेर्दै आफ्नो बिहानको मर्निङ वाक सुरुवात गर्न सक्नुहुनेछ भन्ने एउटा मनासायले र बर्दघाटको सुन्दरतालाई अझ एक खुड्किलो हामीले पार गर्न सक्छौँ, एक खुड्किलो थप्न सक्छौँ भन्ने मानसिकताका साथ यो हाम्रो अभियान निरन्तर जारी छ र गरे के हुँदैन भन्ने यो अभियानमा यहाँहरूलाई पनि हातेमालो गरिदिनु हुन सम्पूर्ण जनमानस, सम्पूर्ण ठुला मनदाता, अभियन्ता र समाजसेवी साथसाथै यहाँहरू यो बर्दघाट प्रेमी सम्पूर्णलाई यहाँहरूले पनि हातेमालो गरिदिनु हुन हाम्रो गरे के हुँदैन भन्ने अभियान यहाँहरूसँग अपडेट गर्दछ।
पर्दैन। सेफ्टी हालिदिने। साइड साइडमा केही
र यो यसपछि यहाँहरूको मर्निङ वाक प्रशस्त रूपमा पसिना निकाल्दै अथवा प्रशस्त रूपमा चाहिँ आनन्द लिँदै पुरा गर्नुहुनेछ भन्ने साथै हामीले यहाँहरूप्रति मर्निङ वाक गरिदिनु हुन पनि अनुरोध गर्दै आजलाई बिट मार्दछौँ। धन्यवाद।
ल यति भएपछि त यो सिङ्गल हालिदिन्छु कि मैले। हामीले यहाँको सिँढी आज यति बनाइयो। यो मर्निङ वाकको लागि होइन ल, मर्निङ वाकको लागि हामीले
बर्दघाट
यसरी बनाएका छौँ, हेर्न सक्नुहुन्छ। ल दाइ, हामीले यसरी अब यो सिँढी बनाउँदैछौँ। आजको मेहनत कतिको भयो त नि?
श्रम बर्दघाट श्रम हिल पार्क भन्नु नै मेहनतबाट सुरु हुन्छ। त्यही भएर यो सबैभन्दा ठुलो कुरो के हो भने एउटा स्वस्थ रहनु, एउटा निस्वार्थ रूपमा सामाजिक सेवा गर्नु र साथसाथै यो बर्दघाट नगरलाई सुन्दरताले भरिएकोलाई एउटा थोरै भए पनि सिँगार्ने कोसिस गर्नु। अनि यो बर्दघाटमा रमाउने, मर्निङ वाक गर्ने धेरै कुराहरूको कमी भइरहेको अवस्थामा यसले पनि एउटा टेवा दिन्छ भन्ने कुराको साथ हामीले चाहिँ यो अभियान सुरु गरेका थियौँ। यहाँ चाहिँ के छ भन्दाखेरि यो साथसाथै यो मर्निङ वाकको लागि थोरै कमी छ यहाँको ऊ भन्ने कुरा पनि यहाँ आउने घुम्ने हाम्रो सबै मान्यजनहरूले अथवा सामाजिक व्यक्तित्वहरूले भन्नुभएको भने हामीले त्यो बर्दघाट नगरलाई राम्रोसँग हेर्न पनि सकिने र बिहान मर्निङ वाक आउँदाखेरि एकदम शान्त रमणीय चरा चुरुङ्गीहरूको चिचाटलाई मनोरम लिँदै पसिना निकाल्न सकिने र ट्र्याक चाहिँ हामीले सबैभन्दा पहिले खोलेका थियौँ। तर यसलाई चाहिँ अलि राम्रोसँग क्लियर गर्न सकेका छैनौँ। आजबाट यो अभियान पनि जारी छ। यहाँहरूलाई मर्निङ वाकको निम्ति पालिदिनु हुन, आइदिनु हुन र यसो बर्दघाटलाई हेरिदिनु हुन र हामीले बनाएका संरचनाहरूको अवलोकन गरिदिनु हुन र गर्नुपर्ने अबका गर्नुपर्ने कस्तो गर्दाखेरि राम्रो हुन्छ त्यो एउटा भनिदिनु हुन पनि हामीले विशेष अनुरोध गर्दछौँ। र यो श्रम बर्दघाट श्रम हिल पार्कमा श्रम गर्ने मनासाय हजुरहरूसँग छ भने बिहानको 6 बजे यहाँहरू सँगै पाल्न सक्नुहुनेछ र साथसाथै मनोरम लिँदै चाहिँ काम गरी पसिना बगाई स्वस्थ पनि रहन सक्नुहुनेछ भन्ने कुरा राख्न चाहेँ।
हस्, धन्यवाद। आजलाई सकिएको के होइन?
ल अब ए सानो कुटोहरू आँसीहरू छ है माथि सबै राख्नुभयो।
हस्, धन्यवाद सबैजना श्रमको लागि उपस्थित हुनुहुने सम्पूर्णलाई धन्यवाद भन्दै अझै हाम्रो श्रममा जोडिदिनु हुन अनुरोध गर्दै आजको भिडियो यहीँ नै अन्त गर्छु।
कुटो सानो कुटो खै।
हस् त, नमस्कार, जय श्रम।